नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि। गोलमाल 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 गोल
हजुर, यो हो गोलमाल।
गोलमाल।
दिलु, तिम्रो फोटो देखेर त मलाई कविता पो फुर्ला जस्तो भयो त यार। मायामा मान्छे कवि हुन्छ भन्थे, हो रहेछ म्याकुरी। कहाँ छौ कहाँ, कहाँ छौ कहाँ, यहाँ छु यहाँ तिम्रो यादमा। कहाँ छौ कहाँ, कहाँ छौ कहाँ, यहाँ छु यहाँ तिम्रो यादमा। कविता फुरो भनेको त कुन चाहिँ त्यो गोपीकृष्ण मुभीको गीत पो याद आएर रहेछ म्याकुरी। त्यत्तेरिका। होइन, यो दिलु अब फेरि यो गाउँमा आउँछ कि आउँदैन होला म्याकुरी?
नमस्कार। अब सुन्नुहोस् अहिलेको मुख्य समाचार। हाम्रा संवाददाताका अनुसार गाउँ छोडेर आफ्नै घर फर्किएकी दिलुको पुनः आगमन हुने भएको छ। अबको केही समयमा यही बाटो हुँदै दिलु आउने स्रोतले जनाएको छ। यसका साथै अहिलेको मुख्य समाचार पुरा भयो। म समाचार प्रसादलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
धैर्य गरे दिन आउँछ भन्थे, हो रहेछ म्याकुरी। Thank you समाचार प्रसाद। गजब हुने भयो। अब कहिले नराम्रो काम गर्दिनँ भनेर दिलुसँग सरी माग्नु पऱ्यो म्याकुरी। होइन, ममा के को कमी भयो म्याकुरी? भालै दिन्न त। केटी पट्याउन के गर्नुपर्छ भन्ने कुरा हामीलाई पनि थाहा छ।
होइन, यताको पार्टी पो प्रवेश गर्नु पर्ला जस्तो छ।
तिम्रो त्यो आँखामा को बस्छ,
को बस्छ खै को बस्छ,
मुटुमा तिम्रो को लुक्छ,
को लुक्छ खै को लुक्छ।
यो के 15 दिन गाउँ गएर आएको थिएँ, यसले त मलाई भालै नदिकन हिँड्ने यार। होइन, अब चाहिँ यसलाई के न के आइडिया चाहिँ लगाउनै पर्छ।
ए बुढा, के गरेको हँ?
के गरेको? के गरेको साँच्ची? साँच्ची ए बुढी, तैँले मलाई के काम गराएको थिइस् रे?
हेर के भयो बुढा तिमीलाई? दाढी काट्न लागेको मान्छे एकातिर मात्रै क्रिम दलेको छौ, त्यो पनि सबै कानभित्र क्रिमै पसिसकेको छ।
ए हो है, होइन बुढी, यो मेरो दारी काटेर खासै मलाई मजाले सुहाउने पनि होइन। पखालो गयो बुढी।
गयो।
ए ल गएको भए जाउँ, हिँड भित्र जाउँ।
होइन है बुढा, आज तिमीलाई के भएको छ हँ? दाढी काट्न लागेको मान्छे पनि बिचैमै छोड्यो, फेरि आत्ति पनि रहेछौ।
हे तेरिका बुढी, त बुझी बुझी त बुझ्न पचान। अब यो गरिरहेको काम बिचैमा छोड्ने त हामी ठेकदारहरूको मजाले विशेषतै हो नि है। बरु यो सुन्न, म त एकछिन बाहिर पो जानुपर्ने छ त।
ल आज झन् धारामा पानी आएको बेलामा घरमा लुगा धुन छोडेर किन जानु पर्यो के?
नगरा, जाडा लुगा धुँदाखेरि चिसो लाग्छ भनेर मजाले हजार हजार रुपियाँ हालेर सेन्ट किनेर ल्याइदिएछु, त्यही छ कि भइगयो नि। अब हेर बुढी, फागुन नलाइकन चाहिँ मजाले लुगा धुइन्न।
अब नुहाउन चाहिँ चैत लागेपछि नुहाउने होला होइन? ए बुढो, कमसेकम वर्षमा दुई चारचोटि त नुहाउनु पर्छ हौ।
चुप, अहिले छर छिमेकीले सुन्यो भने के भन्छन्? ल अहिले म बाहिर गएर आउँछु।
कहाँ?
आज यो दिलदोजे कहाँ जानलाई के बहाना बनाऊ त? साँच्ची ए बुढी, त्यो दिलदोजेले पैसा लिएर घरमै आउँछु भन्थे, आए त?
आएको छैनन्। के को पैसा हो र बुढा?
पख, आज त्यो दिलदोजेलाई मजाले मैले जानेको छ।
यी ठेकदारले आज पनि कामै नगरी बिचैमा हिँडे।
ए लिखुरे, आँखै हेरेर हिँड्नु सक्दैनस्?
सक्दिनँ। म्याकुरी, तैँले भने जस्तो आँखा हेरेर हिँड्नलाई अब म के आँखा हातमा राखेर हेर्दै हिँड्नु? अनि तैँले चाहिँ हेरेर हिँड्नु पर्दैन?
हेरेरै हिँडिरहेको त नि।
कसलाई हेरेर हिँडिस् है म्याकुरी?
मेरो सपनाको राजकुमारीलाई। अनि तँ चाहिँ जिन्दगीमा पहिलोचोटि मागेरै लाएर भए पनि ह्यान्डसम भएर हिँडिरहेछस् त। कसो गरेर काममा जान लाइस्?
म्याकुरी, काम त कामै हो ढाका, तर कामको विषयमा अहिले सस्पेन्स नै राखौँ। तँ चाहिँ बरु बधाई दिनको लागि फुलमाला लिएर बस।
फुलमाला जति नेता र मन्त्रीलाई लाउँदैमा पुगेको छैन। त्यो चिन्ता नगर, म तँलाई कुखुराकै फुल चढाएर भए पनि बधाई चाहिँ दिउँला।
म्याकुरी, यस्तोसँग ठोकिएर शुभ साइत नै जान आँटिसक्यो। हट।
भन, यो लिखुरे जान चाहिँ कहाँ लागेछ? कतै दिलुलाई भेट्न त होइन? तै पनि यसलाई के थाहा हो दिलु आएको छ कि आएको छैन भनेर।
आचे ढोका त आफै मजाले खुल्छ त, अटोमेटिक सिस्टम रहेछ क्यारे।
कहाँ आएको?
तिम्रै घर आनी बुढा, कि बेचिसक्यो घर? तिमी पनि कस्तो मान्छे बुढा, घर बेच्न लाग्दा त यसो छिमेकीलाई पनि थाहा दिनुपर्छ नि, राम्रो भाउ पारिदिन्थे। अनि ए बुढा, हातमा चाहिँ कति पर्यो?
मेरो हातमा कति पर्यो होइन, तिम्रो गिदीमा चाहिँ नि फित्ते किरा पर्यो होइन है ठेकेदार? त मसँग किन बेला बेला न्यु खोजिरहन्छस्, जिस्किरहन्छस्? अरू ठेकेदारको फोटो मात्रै टाँस्थे, तेरो चाहिँ जिउ नै लगेर टाँस्थ्यौँ बस बसमा। ए अर्काको घरमा चोर जसरी किन छिरिस् त यसरी?
ए दाइ नरिसाउनु न, अब मलाई पनि चोर यसै गरी मजाले छिर्छ भन्ने के थाहा त, नत्र भने त मैले पनि अर्कै उपाय अपनाउँदो हुँ। अनि साँच्ची दाजु घरमा एक्लै?
होइन, मेरो घरमा म एक्लै भए पनि घरभरि टन्न पाहुना भए पनि तँलाई के मतलब हो? ल त अर्का घरबाट खुर्को बाहिर जा त, बाहिर जा, बाहिर जा भने
हेत्तेरिका दाइ कस्तो बिस्तारै छुनु आएको, अलि जोडले हान्नु नि दाइ। तपाईँको यो हनाइले त मजाले मेरो यो ढाड दुख्ने रोगै ठिक होला जस्तो दाजु।
ल खुर्को बाहिर जा। गौँथली, आफ्नो लौनलाई ठाउँमा राख, नत्र दुःख पाउल्यो।
हजुर। यी समात यो डोको नाम्लो हँसिया,
कहन्छ यहाँ है हात
गएर एक डोको घाँस काटेर ल्याउने।
रोल्पा बसियोस्, मलाई रुकुम बसियोस्, ज्यानै चढाइदिउँला सिरिफ हुकुम बक्सियोस्, बक्सियोस् बक्सियोस्। औँला बसिसकेको छ, अब ज्यान पनि बक्सिने भयो एकारस।
छ्या, त्यसरी नहेर्नुहोस् न, मलाई त कस्तो लाज लाग्छ। मैले त तपाईँलाई चिनिनँ नि, तपाईँ को हो? म चाहिँ दिलुको बहिनी इलु। हामी ट्विन्स हो नि, त्यही भएर धेरैजना झुक्किनुहुन्छ। तपाईँ पनि झुक्किनु भयो हो?
होइन होइन, म किन झुकिन, यो मेरो आफ्नै काका घर हो। अनि काका कता गए?
काका त बाहिर जानु भएको छ। मलाई त एक्लै बस्दा कस्तो लाज लाग्छ नि। तपाईँ पनि बस्नु ल एकछिन ल।
मेरो अहिले काम छ, म अहिले जान्छु है, पछि आउँछु ल इल्लु।
छ्या, कसरी इलु भनेको, मलाई त कस्तो लाज लाग्छ।
यो म्याकुरी समाचार प्रसाद, मलाई उल्टो समाचार दिने, यसलाई त म।
नमस्कार। अघि प्रसारण गरिएको मुख्य समाचारमा इलु हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। यसका साथै अहिलेलाई मुख्य समाचार पुरा भयो। म समाचार प्रसादलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
छ्या, त्यसरी नहेर्नुहोस् न, मलाई त कस्तो लाज लाग्छ।
तिमी दिलु?
को बहिनी इलु?
ए मलाई थाहा छ, ट्विन्स होइन त? म चाहिँ एलिस।
अनि तपाईँ यहाँ किन आउनु भएको? काकालाई भेट्न हो? काका त बाहिर जानु भएको छ।
ए होइन, खासमा म तपाईँहरूले टिकटक बनाउनु भएको छ कि भनेर यसो सोध्न आएको। आजकलका फेरि ट्विन्सहरू टिकटक बनायो भने फिल्मतिर पनि फेरि खेल्न पाउँछन्।
हो र? मलाई त टिकटक बनाउन कस्तो लाज लाग्छ। मलाई टिकटक बनाउन सिकाइदिनुहोस् ल। एकछिन है।
ओए भन्थे, हेलमेट लाएर हिँडेछस् त, बाइक किने हो?
बाइक किनिस् रे? एकदम किनेको छैन। यो त गाला जोगाउने अभियान हो। तैँले के गरे पनि छोड्दैन।
हे म र तैँले साथीलाई पनि अब दुश्मनै सोचिस् होइन त? अब सधैँ भने जस्तो त कहाँ हुन्छ त नि। बरु यो हेलमेटको चाहिँ कति पर्यो?
कति पर्यो रे? एकदम भनेको जति पर्यो। सेकेन्ड ह्यान्ड हो, 1000 रुपियाँ पर्यो।
ए बाहिरको चाहिँ राम्रै रहेछ, भित्र कस्तो छ? राम्रो छ? खोल त,
राम्रो छ रे, एकदम राम्रो छ।
ल खोल खोल त।
लु हेर त, बजायो केटाले, हान्दिनँ भनेर किन हानेको फेरि?
आजको कोटा पुऱ्याउनु पर्ने।
कहाँ गयो अहिले त्यो इलु लौ? यो दिदी जस्ती बाठी पनि छैन, गाउँभरि आवारै आवाराको हुल छ। के भन्नु, कहाँ गयो कि? कतै त्यो मरो धनेले घुमाउनु त लिएर गएन?
देवदास काका होइन, यो बुढाले के खान फोन गरेको छन् म्याकुरी? हेलो काका,
तँलाई ढाका इलु कहाँ छ?
को इलु? म चिन्दिनँ।
चिन्दिनँ रे? होइन, त मेरो घर आएको छैनस् र तैँले देखाएको छैनस्?
म्याकुरी जे पाए त्यही आरोप नलाउनु है। तपाईँको इलु कहाँ गयो भनेर भन्नलाई म उसको बडीगार्ड हो?
ए मलाई रिसाउँछ त्यसै। अब तँलाई यो सोध्नु पनि नआउने, थाहा छैन भने थाहा छैन भन्दै भयो भने यति कुरा रिसाउनु पर्छ?
ल ठिक छ, कतै देखेँ भने घर पठाइदिउँला।
होइन ए डाका, अघि भर्खर चिन्दिनँ भन्दै थिइस् त, अब कसरी चिनेर घर पठाउँछस् ए?
अस्ति तपाईँले भनेको होइन दिलु र इलु जुम्ले आउनु भनेर?
ल भइगयो भइगयो, ल राख्दै ल।
म्याकुरी त्यो इलु घरमा छैन भने होइन कहाँ गई त?
बिस्तारै बिस्तारै। आया, मेरो खुट्टा भाँचियो कि क्या हो?
भाँचिएको होइन, यसलाई खुट्टो फर्किएको भन्छन् कर। अब तातो पानीले सेकेर एक दुई दिनमा ठिक हुन्छ को।
यति बाँझोबारी उल्टेर गइसक्यो, गएर खाना भन्दा केही काम गर्दैनन् गर। दिनभरि गाउँ डुलेर खाना पल्क्या छन् गर यी बुढो। यिनलाई त मैले जानेको छु गर।
काकी, ओ काकी,
किन गराछस् गर?
तिमी चाहिँ यता कोदालो समातिराख, उता पुछारे काकाले चाहिँ कुन केटीको खुट्टा समातिरहेका छन्। म चाहिँ यति भन्नु थियो, लाग्यो म चाहिँ।
होइन, यसले के भन्छ गर? यसले भनेको कुरा साँच्चै हो भने कि त अझ पुछारे छैन कि त म छैन गर।
बिस्तारै बिस्तारै। आया, मेरो खुट्टा भाँचियो कि?
थुक्क तिमीलाई स्वास्नी काम गर्न बारीमा गएछे भनेर यस्तो गरेर बस्न लाज लाग्दैन गर। तिमीलाई त म
कुरो यस्तो हो गर बुढी।
तँ को होस्? बाउसम्मको मान्छेसँग थुक्क नकचरी।
छ्या, मलाई त कस्तो लाज लाग्छ।
हे भगवान, स्वस्थानीको शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त यहीँ प्रकट भए गर।
हेत्तेरी, कहाँ गयो होली लौ? घरमा बस्नुपर्ने केटी केही त भन्नुपर्छ नि, म यहाँ जान्छु भनेर। कस्तो टेन्सन गराएको धेत्तेरी, कहाँ गयो होला त लौ?
नमस्कार। भर्खरै प्राप्त समाचार अनुसार इलु नाम गरेकी युवती पुछारेको घरमा फेला परेकी छिन्। अहिलेलाई ब्रेकिङ न्युज पुरा भयो। म समाचार प्रसादलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
अब सुन यहाँ चाँडै समाज जुटाएर टुङ्गो लाउँछु गर।
होइन है बुढी, पहिला मेरो कुरा त सुन गर नि त।
आफ्नै आँखाले प्रत्यक्ष देखेर ल्याएपछि कसका कुरा सुन्नु पर्यो गर?
ए हो पुछर्नी, आँखाले देखेको सबै कुरा साँचो हुँदैन, बुझ्यौ? अनि ए त चाहिँ कहाँबाट यहाँ आइपुगिस्?
मैले पनि त्यही कुरा सोध्या हुँ गर। अनि तिमीले चाहिँ यसलाई कसरी चिन्यौ गर?
के कुरा गर्छे, आफ्नै जेठानको छोरीले कसैले चिन्दैन? अनि तिमी चाहिँ किन यो पर्सेको बोको उफ्रे जस्तो उफ्रेको पुछार्नी?
त्यही त भनेको, कुरो यस्तो हो भनेर भन्न खोज्छु गर, यसले बोल्नै दिन्ने, अनि कसरी भन्न पाइयोस् त?
हो त नि, यो काकीले त मलाई कस्तो गाली गर्नुभयो। यस्तो बासामानको मान्छेलाई मैले नराम्रो सोचेँ होला त? छ्या, यो काकीको कुरा सुन्दा त मलाई कस्तो लाज लाग्छ।
कुरा के हो सुन बुढी?
सुन्नुहोस् न।
भन्नुहोस् न।
छ्या, मलाई त कस्तो लाज लाग्छ। तपाईँ मलाई एलिसको घर देखाइदिन सक्नुहुन्छ?
देखाइदिनु सक्नुहुन्छ रे, एकदम देखाइदिन सक्छु।
ओहो, यस्तो अन्जान मान्छेलाई त सही कुरा चाहिँ भन्नु हुँदैन। के हो के हो?
बा, यो केटी जासुस पो हो कि? एलिसको घर? एलिस घर ऊ त्यो।
Thank you.
Welcome.
छ्या, मलाई त कस्तो लाज लाग्छ।
लाज लाग्छ रे, एकदम लाज लाग्छ।
कता नानी?
उ त्यहाँ छ मामा।
म के जान्नु, यति लैदियो है पुछरीको घरमा।
हस्।
होइन चाहिँ भन्नु पर्यो, यो मेरो आँगना आइया आइया भन्ने गएको र के हो?
मेरो खुट्टा फर्के जस्तो छ।
ल यहाँ त मासतिर सैल लागेको छ गर। अब यो खुट्टो फर्क्यो भए त तातो पानीले सेक्न पर्छ, तोरीको तेल लाएर मार्न पर्छ गर। खै
बिस्तारै। त्यता होइन, त्यता होइन, त्यता होइन।
एउटा कुरा नि, हामी मान्छेहरू आफैलाई सबैभन्दा ठुलो न्यायाधीश हौँ भन्ठान्छौँ। कुरो के हो नबुझिकन अनि त्यसपछि अर्कालाई बेकारमा आरोप लगाउन थाल्छौँ। आफूले देखेपछि सुनेपछि त्योभन्दा बाहेक अरू कुनै सत्य नै छैन भनेर भन्ठान्छौँ।
के गर्नु त, बारीमा काम गरिरहेको थिएँ, त्यो मोरो किस्नेले आएर सुनाइहाल्यो, मैले त पत्याइहालेँ गर।
छ्या, मलाई त कस्तो लाज लाग्छ। तपाईँ जस्तो मान्छेले पनि अर्काको कुरा सुनेर पत्याउँदा। है बिनाजु।
ल हेर, यो इलु यति सोझी भएर पनि कति राम्रो कुरा गर्छ।
अब त थाहा पाइस् होला गर बुढी।
नानी,
दारी काट्न लागेको मान्छे एकातिर मात्रै क्रिम दलेको छ, त्यो पनि कानभित्रै क्रिम पसिसकेको छ।
ए कवि हुन्छ भन्थे, हो रहेछ म्याकुरी। एकैचोटि त्यहीँबाट होइन, त्यहीँबाट म त त्यहीँबाट क्युसहित सुरु गरिदिन आँटेको थिएँ कि।
दिलुको पुनः आगमन हुने भएको छ। अबको केही समयमा यसै बाटो।
तिमीलाई त म
कुरो यस्तो गर बुढी।
यो त को होस्?
हजुर, यो हो गोलमाल।